प्रविधिमा उहिले उहिले हुलाक थियो, हुलाक मरे, रेडियो पनि मर्यो, टेलिफोन पनि लगभग मर्यो, टिभी पनि मर्ने अवस्थामा छ, एकदम कोमामा छ संसारमा। टिभी क्या हेर्नै छोडियो। संस्कृति र धर्मको नाममा द्वन्द्व चलेर धेरैजना नेपालीको छोराछोरीले तपाईँको आफ्नो जीवन गुमाइराखेको छ। ती तपाईँको चाहिँ छोराछोरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ। घाइतेहरू जति भएका छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना र यो पनि भनौँ कि सरकारले उनीहरूको निशुल्क उपचार तपाईँको चाहिँ सर्वसुलभ ढङ्गले तत्कालै उपचारको प्रबन्ध गरोस्, यो पनि हामी सरकारसँग यहाँबाट पनि हामी माग्न चाहन्छौँ। शोक सन्तप्त परिवार जसले परिवार गुमाएको छ उहाँहरूप्रति गहिरो समवेदना पनि हामी प्रकट गरौँ। र जुन प्रकारले सरकारी लापरवाहीको कारणले हिंसाहरू अझै बढ्दै नजाओस्, त्यसो हो भने सरकारलाई नागरिकको तर्फबाट हामीले चेतावनी पनि गर्नुपर्छ। सरकारको आफ्नो लापरवाही र कमजोरीले नागरिकको ज्यान जाने हदसम्मको घटनाहरू हुनु हुँदैन र यो घटना घटाउने जो दोषी हो त्यो दोषीको निष्पक्ष र न्यायपूर्ण छानबिन गरी सत्य तथ्य घटनाको आधारमा नेपालको कानुनको दायरामा दोषीलाई उभाउन सरकार पछि नपरोस्, यो पनि हामी माग गरौँ। र यतिखेर यस्तो बेलामा सबै हामी देश विदेशमा रहने विभिन्न सामाजिक सञ्जाल र एप्सहरू मार्फत हामीले जसरी सामाजिक गतिविधि गर्छौँ, हामीले उत्तेजनात्मक ढङ्गले घटनाहरूलाई भड्काउने प्रकारको अभिव्यक्तिहरू कसैले पनि नदिउँ। असाध्यै हामी संयमित हौँ। त्यसको निम्ति देश विदेशमा बस्ने हाम्रो देशको नागरिक अगुवाहरू, पत्रकार मित्रहरू, धर्म संस्कृतिको क्षेत्रमा काम गर्ने स्थापित र अगुवाहरू लगायत विभिन्न सामाजिक सञ्जालमा तपाईँको चाहिँ काम गर्ने मित्रहरू सबैलाई यो हाम्रो शान्तिको निम्ति, एकताको निम्ति, सद्भावको निम्ति, राष्ट्रिय एकताको निम्ति पहल आफ्नो ठाउँबाट गर्नुहोस्। शान्तिको निम्ति आफ्नो ठाउँबाट एउटा पहरेदारको काम गर्नुहोस् भन्ने म अपिल पनि गर्छु। र देश विदेशमा रहेका हाम्रा जति पनि श्रमदाताहरू छन्, यस्तै बेलामा नै हामीले समाजलाई सङ्कट परेको बेला अग्र पङ्क्तिमा रहेर भूमिका हामीले निर्वाह गर्नुपर्छ। असाध्यै संयम, असाध्यै धैर्यतापूर्वक र जिम्मेवारपूर्वक तपाईँहरूले पनि समाजमा भूमिका निर्वाह गर्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। देश रह्यो भने मात्रै हामी रहन्छौँ, हामी रह्यौँ भने मात्रै हाम्रो सपना रहन्छ र हाम्रो सपना रह्यो भने मात्रै हाम्रो भविष्य रहन्छ। र यतिखेर मलाई एउटा गीतको पनि धेरै नै सम्झना आइराखेको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, हिमा उचाइ हाम्रो रहला कहाँ हिमा ए सरी नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ हिमालय नरहे भन्ने राष्ट्रकवि माधव घिमिरेले लेखेको गीत र मलाई लाग्छ नातिकाजीले गीत गाउनु स्वर दिनुभएको जस्तो लाग्छ। यो गीतको भावलाई, यो गीतको दर्शनलाई हामीले सारा नेपालीले यतिखेर आत्मसात गर्नुपर्छ भन्ने पनि लाग्दछ। र अब विषय वस्तुतिर म प्रवेश गर्ने अनुमति चाहन्छु। यहाँहरूको एउटै जिज्ञासा धेरैजनाले राख्नु भएको छ, त्यो हो निर्वाचनको सन्दर्भमा पार्टीले के सोचिरहेको छ। निर्वाचनको सन्दर्भमा अब पार्टीले छिट्टै बैठक बसेर एउटा रणनीति बनाउनु जरुरी छ। त्यो रणनीतिको आधारमा हामीले अरू कार्यक्रमहरू बनाउनु छ र हामी निर्वाचनमा कसरी जाने, किन जाने, के को लागि जाने, के हामीले मेरो त टोपी पनि लाग्दैछ त घरिघरि।
निर्वाचनमा कसरी जाने, कसरी जित्ने, किन जाने, किन जित्ने, जितेर के गर्ने भन्ने सम्मको हामीसँग स्पष्ट खाका हुनुपर्छ। यदि निर्वाचनमा गएर एक थान मान्छे सांसद भएर, एक थान मान्छे नगरपालिकाको प्रमुख र वडाध्यक्षहरू भएर उसले जीवन निर्वाह गर्न जाने होइन, समाजमा केही सन्देश दिने, समाजको जीवनमा केही परिवर्तन दिने र देशमा मात्र होइन विदेशमा पनि सन्देश दिने गरीको हामीले आजै कार्यक्रम एउटा रोडम्याप बनाएर जानुपर्छ। त्यो तयारी हामीले गर्छौँ र गर्नुपर्छ, त्यो बैठकबाट गरिनेछ। र हामीले अपिल गरेको कुराहरू, हामीले हाम्रा दस्तावेजहरूमा, घोषणापत्रहरूमा, वाचापत्रहरूमा लेखेको कुराहरूमा मान्छेलाई या नागरिकलाई या मतदातालाई या देशवासीलाई जे भने पनि सपना होइन भरोसा दिलाउने गरी हामीले तपाईँको चाहिँ त्यो कार्यक्रमहरू बनाउनु पर्नेछ। अब पूर्वमा मात्रै नभएर, पूर्वमा त साधारण छ, पूर्व बाहेक कोशी प्रदेशमा बाहेक अरू प्रदेशहरूमा सङ्गठनले त्यस्तो धेरै किन गति लिएन भन्ने कुरा यहाँहरूले तपाईँको चाहिँ जहाँसम्म राख्नु भएको छ, यसलाई हामी चाँडै नै बैठक बसेर विधि र प्रणालीको आधारमा पार्टीलाई संस्थागत गर्ने गरी र प्रत्येक मान्छेको क्षमता के हो, योग्यता के हो, उस केमा काम गर्न इच्छुक छन्, ती सबै पत्ता लगाएर जिम्मेवारी दिएर तोकेर त्यही जिम्मेवारीभित्रबाट परिणाम खोज्ने गरी हामीले कार्यविभाजनहरू गर्नु बाँकी नै छ। यहाँहरूलाई के नहोस् भने यो पार्टी पार्टी बनेर आएको होइन, यो पार्टी एउटा अभियान मार्फत पार्टी बनेको छ। साँच्चै तपाईँहरूलाई छातीमा हात राखेर भन्नुपर्दा यो पार्टीले पार्टीको स्वरूप नै तपाईँको चाहिँ लिइसकेको छैन। कुनै पनि कुरा अथवा मान्छे पनि, कुनै पनि प्राणी पनि जन्मेपछि एकैचोटि दौडिनु नसक्ने तथ्य पनि यहाँ हामी सबैलाई थाहा छ। त्यसकारणले यो पार्टी भर्खरै जन्मेको हुनाले हामीले यसको रूप स्वरूप दिनु सकिराखेका छैनौँ। त्यसको निम्ति हामी प्रयासरत छौँ र बैठकद्वारा हामीले यी कुराहरूको निर्धारण गर्दै, जिम्मेवारीहरूको सुनिश्चित गर्दै, संस्थागत पार्टीलाई चलाउने प्रणाली र विधिमा चलाउने गरी हामी अगाडि गइसकेपछि सम्भवतः मलाई लाग्छ त्यसले गति लिनेछ। अब हिंसाबारे हाम्रो अध्यक्षलाई निकै नै तपाईँको चाहिँ के भन्ने चाहिँ अब आरोपहरू लागिराखेको छ, लगाइराखिएको छ भन्ने कुरा छ। यो निकै नै गम्भीर कुरा हो। अहिलेको नेपालमा भइराखेको हिंसा मलाई लाग्छ दुई कारणले यो हुँदैछ र यसको सन्दर्भमा पनि छिट्टै नै बसेर हामीले एउटा रणनीति बनाउनु पनि पर्नेछ। हामीले एकताबद्ध ढङ्गले जवाब पनि दिनुपर्नेछ, संस्थागत ढङ्गले जवाब पनि दिनुपर्नेछ। दुई कारणले भनेको यस कारणले हो, अब पुरानो पार्टीले विश्वास आर्जन गर्न नसकेको, नयाँ पार्टीले भएको विश्वासमाथि धोका दिँदै गरेको, यो सन्दर्भमा एकमात्रै नेपाली माटोमा नेपाली सुगन्धसहित उत्पत्ति भएको पार्टी एकमात्रै श्रम संस्कृति पार्टीले अब नेपालको साँच्चै नै नेतृत्व गर्ने एउटा चाहिँ बाटोमा पो जान्छ कि भन्ने एक थरीलाई चिन्ता थियो नै। त्यही चिन्ताको तपाईँको चाहिँ एउटा पृष्ठभूमिमा स्वाभाविक रूपमा योजनाहरू बने होला र पूर्वमा पछिल्लो समयमा हामीले गरेको गतिविधिले कैयौँ मान्छेहरूलाई आतङ्क पनि सिर्जना भएको थियो। र तपाईँहरूलाई स्पष्ट भनौँ, पहिलो घटना चाहिँ के हो भन्दा माइतीघर मण्डलाबाट हाम्रो पार्टीको महासचिव माननीय आर्यन राईमाथि जे कुरा ज्यादती भयो त्यसैको नातेदार घटनाको रूपमा जनकपुरमा हाम्रो अध्यक्षमाथिको ज्यादती भयो र हाम्रै अध्यक्षको आफ्नै गृह जिल्ला सुनसरीमा तपाईँलाई चाहिँ मान्छे मार्ने हदसम्मको जुन तपाईँको चाहिँ घटना भयो र त्यही घटना घटेकै दिन फेरि विजयपुरमा राई र लिम्बूलाई झगडा गराउने उद्देश्यले योजनाबद्ध त्यहाँ चिन्डो उखालेर मिल्काउनुमा पारीपट्टि बाघ कराएको वारीपट्टि बाख्रा हराएको भन्ने संयोग मात्रै छ जस्तो मलाई लाग्दैन।
कसरी हुन्छ श्रम संस्कृति पार्टीको लिम्बू र राईलाई माथिल्लो भेगमा फटाएर फुटाएर फेरि पनि हामीले शासन गर्नुपर्छ भन्ने तत्त्व पनि छिरेको हुनसक्छ। अर्थात् यसो भनौँ, धमिलो पानीमा माछा मार्ने शक्तिहरूले योजनाबद्ध ढङ्गले काम गरेको हुनसक्छ एउटा। दोस्रो कुरा, यसैमा अहिले के छ भन्दा बलेको आगोमाथि घिउ थपिराखेको छ। अब अहिले कस्तो भयो भने उहिले उहिले एउटा गीत गाउँथ्यो क्या, सिंहदरबार जलेर कस्तो भयो, पानी पनि मट्टीतेल जस्तो भयो भने जस्तै आज सुनसरीबाट उठेको जुन आगोको झिल्का मधेसको तल्लो भेगमा आज फैलिरहेको छ। यसले के देखाउँछ भन्दा नेपालको संविधान चारवटा खुट्टामाथि उभिएको छ। त्यो चारवटा खुट्टा भनेको एउटा गणतन्त्र, दोस्रो सङ्घीयता, तेस्रो समानुपातिक समावेशी, चौथो भनेको चाहिँ धर्मनिरपेक्षता। यो चारवटा खुट्टामाथि उभिएको संविधानको धर्मनिरपेक्षता भन्ने खुट्टालाई ढाल्न खोजिराखिएको छ, त्यो पिलरलाई ढाल्न खोजिराखिएको छ। त्यो पिलर ढाल्यो भने नेपालको संविधान डिसब्यालेन्स भएर ढल्छ, डिसब्यालेन्स हुन्छ एउटा खुट्टा ढल्ने बित्तिकै। र त्यसले के गर्नु खोजिरहेको छ भन्दा नेपालको धर्मनिरपेक्षता प्रणालीको अन्त्य गरेर हिन्दू राष्ट्र निर्माण गर्ने सपना र उद्देश्यका साथ यो गतिविधि गरिएको छ। र आज त धर्मनिरपेक्षताको अन्त गरेर हिन्दू राष्ट्र बनाउने, हिन्दू गणतन्त्र बनाउने, अनि हिन्दू गणतन्त्र बनाइसकेपछि हिन्दूहरूको मालिक त को हो भन्दा विष्णुको अवतार राजा हो, राजाको छोरा राजै हुनुपर्छ भन्ने फेरि पनि आज पनि हामीलाई त्यही सामन्ती अँध्यारो तपाईँको चाहिँ युगमा धकेल्नु खोज्ने तत्त्वहरूको प्रयास पनि हुनसक्छ। यसको नसाहरू पत्ता लगाउँदै जाँदा सिमाना नागेका होलान् या समुद्र पनि तरेका होलान्, यसको जरा पत्तो लगाउनु चाहिँ हामीलाई समय लाग्छ। तैपनि यस्तो बेलामा उच्च सतर्कताका साथ, धैर्यताका साथ आफ्नो छातीभित्र सास थामेर निर्णयहरू लिनुपर्ने बेला भएको छ र यसमा हामी लिँदै जानेछौँ। यो घटना त्यत्तिकै भएको छैन भनेर तपाईँहरूले बुझ्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो। अब त्यसमा पनि अब हामी र हाम्रो अध्यक्षलाई बढी आरोपित गर्ने काम गरिएको छ, यो योजनाबद्ध छ, यसलाई हामी खारेज गर्छौँ, अस्वीकार गर्छौँ, यसको भण्डाफोर गर्छौँ। हजारचोटि तपाईँको चाहिँ यो भन्दा पनि गर्दा पनि यो पुष्टि हुने कुरा चाहिँ होइन, तर पनि लाइरहन्छ, भनिरहन्छन्। तपाईँको चाहिँ त्यसलाई प्रतिरोध गर्दै प्रतिवाद गर्दै हामी जानुपर्ने नै हुन्छ भन्ने मलाई लाग्छ। अब अघि मैले भनिहालेँ, लुम्बिनीदेखि लिएर सबै तपाईँको चाहिँ ठाउँहरूमा हाम्रो सङ्गठन विस्तारको कुरा अघि भनिहालेँ, यो बाहिरको कुरा कसरी गर्ने भनेर। अब यो पार्टीभित्र पनि गुट जन्मेछ भन्ने समाचार आयो भनेर यहाँहरूले के बज्यो, के को आवाज हो? हेलो, सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छ।
पानी खाएको है, फेरि कोदोको खाँदै फेरि बोल्दो रहेछ श्रमदाता अगुवा त भन्ला नि। पानी हो पानी। अनि अब गुट भयो यो पार्टीमा पनि भनेर जुन अफवाहहरू तपाईँले सुन्नुभयो, यो एकदमै गलत कुरा हो। बेलबारीमा बैठक बसेको भोलिपल्ट म थिइनँ त्यहाँ, शान्ति गुरुङहरूले बैठक राख्नुभएको। जो साथीलाई प्रवेश गराउनु भयो, 400 जना प्रवेश गर्नुभयो, उहाँ चाहिँ मलाई प्रवेश गरेको थाहा थिएन। अब उहाँ प्रवेश गरेको थाहा थिएन, तैपनि मेरो नाममा समाचार लेखियो, सुदन किराँतीले मेयर बनाउँछु भनेर ल्यायो भनेर केही साथीहरूले भ्रम फिजायो भन्ने हल्ला चलायो। तर यो साँच्चै नै तपाईँको के भन्ने यो अफवाह फैलाउने एउटा मिसनमा चल्ने पत्रकारिताहरूको काम हो या के हो मलाई थाहा छैन, त्यो गुट होइन। र जति पनि आजसम्म नेपालमा राजनीतिक पार्टीले दुःख पायो, त्यो राजनीतिक पार्टीले दुःख पाउनु भनेको देशले दुःख पाउनु हो। मलाई राम्रोसँगले थाहा छ प्रमुख नेताहरूको झगडाले पार्टी कस्तो हुन्छ भन्ने कुरा मैले देखेर आएको, भोगेर आएको, इतिहास साँची बसेर आएको हुनाले त्यसमा म ज्यादै नै सतर्क छु। तपाईँहरूलाई म स्पष्ट भन्छु कि मलाई त ठुल्ठुलो पार्टीहरूले अफर गरेको थियो, ठुल्ठुलो पद देखाएर। मैले छोडेर आएको पार्टी पनि 16 सिटको अहिले पनि छ, तैपनि म यो 3 सिटेमा किन आएँ होला तपाईँहरू भन्नु न। 3 सिटेमा म आएको छु नि, 3 सिटेमा ठुल्ठुलो पार्टीको अफर ठुल्ठुलो थियो, आफ्नै पार्टी पनि अहिले पनि 16-18 सिटै थियो है, तैपनि म 3 सिटेमा आएको छु। यहाँ खानको लागि आएको होइन, केही नयाँ गरौँ भनेर आएको हो। त्यसकारणले पुरानो तपाईँको दलहरूमा मलाई तपाईँहरूलाई म भन्छु, 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, तर मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाको बिचमा झगडा परेर 2017 सालमा त्यही झगडाहरूको मौका छोपेर राजाले कुहरू खाइदियो प्रजातन्त्र। थाहा छ हामी सबैलाई इतिहास। त्यसपछि 30 वर्ष अँध्यारो पञ्चायत आयो क्या देशमा, हामी त जन्मेकै थिएनौँ। 46 सालमा टोपी त पालै पालो साथीहरूले कसले लगाइदियो देखा है
त्यो गिफ्ट पठाउँदाखेरि आउँदो रहेछ के, मेरो पनि घरि गिफ्ट पठाएको छ, जुङ्गा र टोपी काउबोय जस्तो।
घरि उहाँलाई ए हो, ओके, जुगा पनि
ऊ फेरि आयो।
ए ल ल ल ल, ठिक छ। अब 46 सालमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र पछाडि 47को 48को आम निर्वाचनमा तपाईँलाई नेपाली काङ्ग्रेसलाई फेरि एकमाने सरकार जनताले दियो। तर गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको बिचमा झगडा परेर त्यो 36 महिनामा ढल्यो। अब यतापट्टि माओवादी पार्टीभित्र पनि बाबुराम र प्रचण्डको लडाईँले माओवादी पार्टी ध्वस्त भयो। अनि केपी ओली र प्रचण्ड मिलेर दुईटै बहुमत नै झन्डै लिएको पार्टी जुङ्गाको लडाईँ, जुङ्गाको त्यो के भन्ने व्यक्तिको इगो मसाज हुन नसकेर के गर्यो भन्दा दुईटै बहुमतको सरकार मात्रै ढालेन, दुईचोटि संसद विघटन गर्यो र पार्टी नै फुट्यो। अनि यस्तो घटना हेर्दा हेर्दै म पनि यो पार्टीमा झगडै गरौँला त, बरु राजनीति गर्दिनँ, बरु के गरेर बसौँला, तर झगडा गरेर तपाईँको पार्टी बिगारेर तपाईँको चाहिँ म हिँड्नको निम्ति आएको होइन। र अस्ति पनि मैले भनेको थिएँ, म सेकेन्ड हुनु नै आएको हो। दुनियाँले मलाई उचाल्नु त उचाल्छ, मन्त्री भइसकेको मान्छे नगरपालिकाको मेयरको नेतृत्वमा आउने तपाईँ कस्तो लाटा भन्छ, तपाईँलाई त घाटा भएन र भन्छ कसैले, पत्रकारले पनि। अनि म भन्छु कि म व्यापारी भएको भए नाफामा हिँड्थेँ, म समाज सेवाबाट समाजलाई रूपान्तरण गर्नु हिँडेको, त्याग्नु हिँडेको हुनाले मलाई घाटा र नाफाको हिसाब छैन भन्छु के म। नम्बर 1 यो नै छ काफी जस्तो लाग्छ मलाई यसको उत्तर। अब यहाँ नेपालको राजनीतिमा के भयो भन्दा मान्छे चाहिँ प्रतिस्पर्धा गरेर प्रथम हुनुपर्ने, देश चाहिँ लास्ट भइराख्नुपर्ने छ नि त नेपालमा। देश चाहिँ अन्तिम हुनुपर्ने, मान्छे प्रथम हुनुपर्ने लडाइँले देश बिग्रियो। म चाहिँ सेकेन्ड हुनु आएको अहिलेलाई, मभन्दा पनि योग्य मान्छेहरू आउँछन् भने म थर्डमा पनि बस्न तयार छु, म फोर्थमा पनि बस्न तयार छु, सदस्य मात्रै भएर बस्न तयार छु, श्रमदाता मात्रै भएर बस्न तयार छु। मलाई चाहिँ कुनै प्रकारको त्यस्तो लोभ छैन, यो म स्पष्ट गर्छु यहाँहरूलाई, किनभने म पहिल्यै मन्त्री पनि भइसकेको मान्छे हो र मलाई फेरि बन्नु पनि छैन। म सधैँ भन्छु, मेरो वडा अध्यक्ष त हुने सपना थिएन, म शहीद हुन्छु होला, 3 महिनामा म मर्छु होला, म मरे भने अमर हुन्छु होला, म अमर भएर लिएको व्यवस्थामा सारा नेपालीहरू खुसी हुन्छ होला, सुखी हुन्छ होला, स्वाभिमानी हुन्छ होला भनेर लागेको मान्छे हो।
तपाईँहरू विदेशमा हुनुहुन्छ, मेरो पनि हङकङको आइडी छ, अहिले पनि म आइडी होल्डर हो। म ती कुराहरू सबै छोडेर हिँडेको हो। म हङकङमा जन्मेको मान्छे, ब्रुनाईमा ठुलो भएको मान्छे। त्यसो भएको हुनाले मलाई त सपनै थिएन वडा अध्यक्ष हुने, मन्त्रीसम्म भइसके, फेरि मुख्यमन्त्री बनाउँछु भनेर हल्ला हल्ला कल्ला छ। अब मलाई मुख्यमन्त्री हुनु खास मनै छैन, त्योभन्दा ठुलो भइसकेको छु यता। तैपनि आजको आवश्यकताले, तपाईँहरूको सबै आग्रहले, अनुरोधले र आवश्यकताले मुख्य गरी हुनैपर्छ भन्ने स्थिति आएछ भने पार्टीको लागि, देशको लागि सोचौँला। तर किन हुने, कसरी हुने भन्दा पनि किन हुने, के को लागि हुने भन्ने अब चाहिँ स्पष्ट खाका हुनुपर्छ भनेर मैले भनिरहेको छु। त्यसो भएको हुनाले तपाईँको चाहिँ अब यो म सेकेन्ड हुनु आएको, अस्ति पनि मैले भने मोतीराम भट्ट सेकेन्ड हुनु नमानेको भए भानुभक्त चिनिन्थेन। सुकुरातको सेकेन्ड प्लेटो नभएको भए सुकुरात चिनिन्थेन। सेकेन्डको भूमिका त्यस्तो हुन्छ। कार्ल मार्क्सलाई चिनाउनुको निम्ति एङ्गेल्स सेकेन्ड हुनुभयो। सेकेन्डले मार्क्सवाद बनाइदिनेमा सहयोग गरे। आमा बाउ नभएको भए आमा हुन्थेन, आमा नभएको भए हामी हुन्थेनौँ। यहाँ त जम्मै भाले नै भाले मात्रै हुनुपर्ने क्या, सन्तान कसले बनाउने? त्यस कारणले म त्यो भाले हुने प्रतिस्पर्धामा म छैन, त्यसमा ढुक्क रहे पनि हुन्छ यहाँहरूलाई म भन्छु। अब यो गुटको कथा, यो कथा कसले बनायो, त्यो कथा चलेन, फ्लप खाइसक्यो, त्यो कथा चलेन है। काम गरेको प्रचार गर्नु पर्यो, प्रविधिहरू प्रयोग गरेर भन्ने कुरा ठिक छ, त्यसलाई आम श्रमदाताको बिचमा पनि हामीले सर्कुलरै गरेर यसलाई पठाउनुपर्छ र पठाइने पनि छ। अब नयाँ बजेट तपाईँको चाहिँ कहिले आउँछ, आएको तपाईँको कहिले अन्त हुन्छ भन्दा अब यो 83-84 को आएको बजेट चाहिँ 84 सालको असारमा अन्त हुन्छ। त्यो चाहिँ त्यहाँदेखि फेरि नयाँ बजेट बन्छ र करहरू पनि त्यही तपाईँको चाहिँ सरकारले बनाएको नीतिको आधारमा करहरू घट्ने बढ्ने या कायम रहने त्यो चाहिँ त्यो बेलाको सरकारले निर्धारण गर्छ। किनभने म तीन तीनचोटि संसद पुगेको मान्छे हो, त्यस कारणले त्यो कुरा मलाई थाहा छ। अब तपाईँको मधेस एरियामा हाम्रा श्रमदाताहरूलाई, छोटे पठान जस्तो साथीहरूलाई धम्की आइराखेको छ भन्ने छ। यो अत्यन्तै निन्दनीय र गम्भीर विषय हो। र आज मात्रै हामीले श्रम अभियानहरू अब मधेस मात्रै नचलाउँ भनेर बिहान मैले नै कुरा राखेको थिएँ, तर अरूतिर पनि श्रमदान केही दिन नचलाउने, त्यस्ताहरूमा छिरेर हाम्रा श्रमका भेष लगाएका मान्छेहरूलाई तपाईँको चाहिँ हमला पनि गर्न सक्छ, त्यसमा सतर्क हुनुपर्छ भनेर हामीले सतर्कता अपनाउने गरी सर्कुलरहरू जारी गरेका छौँ। र त्यताको साथीहरूले पनि सुनिरहनु भएको छ भने एकदम उच्च होसियारिताका साथ, सतर्कताका साथ बस्नुहोला, तपाईँको चाहिँ परिस्थिति राम्रो छैन भन्ने नै हामीले भनिरहेका छौँ। अब अर्को कुरा, श्रम संस्कृति नै किन, श्रम संस्कृति नै किन भन्दा श्रम संस्कृति यस कारणले श्रम संस्कृतिमा लागौँ हामी भनिरहेको छौँ कि यो नेपाली माटोको सुगन्ध सहित कुनै अपवित्र तपाईँको बिउ परेको यो पार्टी होइन। नेपाली माटोमा नेपाली सुगन्ध सहित जन्मेको हो। यसको अर्थ सम्पूर्ण रूपले हामी सम्पन्न छैनौँ। यसको विचार, यसको राजनीति, यसको रणनीति, यसको कार्यनीति, यसको विधि, यसको प्रणाली, यसको संस्कार, यसको संस्कृति हामी बसाउनु छ। तर पनि यो नेपाली माटोको सुगन्धसहित नेपाली माटोमाथि नै उम्रेको यो पार्टी, नेपाली विशेषताकै आधारमा यो पार्टीलाई हामी हुर्काउनेछौँ, बढाउनेछौँ, फलाउनेछौँ, फुलाउनेछौँ र एकचोटि नेपालको नेतृत्व गर्नेछौँ। त्यस कारणले श्रम संस्कृति पार्टी नै हो र यसमा लाग्नको निम्ति सबैलाई हामी आह्वान पनि गर्दछौँ। अब भावी भावी नेपालको नक्सा कस्तो हुन्छ त श्रम संस्कृति पार्टीको भन्दा त्यो नेपाली पाराकै हुन्छ। हामी भन्दैनौँ सिङ्गापुर बनाउँछौँ, हामी भन्दैनौँ स्विजरल्यान्ड बनाउँछौँ, हामी त नेपाली पाराकै विकास गर्छौँ। त्यसमा पनि सापेक्षित गर्छौँ। कस्तो सापेक्षित? हामी कोशीलाई कोशी जस्तै बनाउँछौँ, लुम्बिनीलाई लुम्बिनी जस्तै बनाउँछौँ, हामी बागमतीलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई सुदूरपश्चिम जस्तै बनाउँछौँ, आफ्नो सापेक्षता बनाउँछौँ। हामी कसैको कपी गर्दैनौँ, नेपाली मूल्य र मान्यताहरूलाई नै हामी विकास गर्छौँ। यो श्रम संस्कृति पार्टीको ध्येय हो, यो लक्ष्य हो र हामी त्यो बाटोमा हिँड्छौँ। सापेक्षित भनेको के हो? सापेक्षित भनेको त्यहाँको हावापानी, त्यहाँको मनोविज्ञान, त्यहाँको संस्कृति, त्यहाँको रहन सहनको आधारमा हामी विकासको नक्साहरू कोर्नेछौँ। त्यो रहन सहन र सापेक्षित भनेको के हो भने अझ यहाँलाई स्पष्ट भनौँ, एउटा तपाईँको खसीको सेकुवाको सितनसँग, मटनको सितनसँग बियर खाएर टन्न अघाएको कविले राम्रो कविता त्यतिखेर लेख्न सक्छ जतिखेर पूर्वको डाँडामा पूर्णिमाको दिन साँझमा सूर्य उदाएको देख्छ, त्यो सुन्दर देख्छ। तर त्यो अघाएको कविले त्यो चन्द्रमालाई जसरी सुन्दर देख्छ, 7 दिन खाना नखाएको मान्छेले त्यो चन्द्रमालाई चाहिँ फाफरको रोटी जस्तो देख्छ। यही हो सापेक्षता। भोक लागेको मान्छेले त्यही चन्द्रमालाई हेर्दा साहित्य फुर्छ। अघाएको मान्छेले, भोकाएको मान्छेले त्यही तपाईँको चाहिँ चन्द्रमा हेर्दा रोटी जस्तो देख्छ। समुद्रको किनारमा बसेर फोटो खिच्नु अघाएको मान्छेलाई जति रमाइलो लाग्छ, जति सुन्दर लाग्छ, जति सुन्दर देख्छ, 3 दिन खाना नखाएको मान्छेले त्यो समुद्रको किनारको सुन्दरता भन्दा बासी भातको डल्ला, 4वटा मोमो चाहिँ सुन्दर देख्छ क्या। यही हो सापेक्षित भनेको। त्यसकारणले कोशी कोशी जस्तै, कोशी कोशी जस्तै, कर्णाली कर्णाली जस्तै, ती सबै जोड्दाखेरि नेपालको विविधता, त्यो हाम्रो पहिचान, त्यो एकता हाम्रो शक्ति र सुन्दर नेपाल, यस्तो हामी विकासको चित्र कोर्नेछौँ भनेर पनि यहाँहरूलाई भनौँ। अब भावी अब यो कर चाहिँ शिक्षामा लगायो, स्वास्थ्यमा लगायो, तपाईँको चाहिँ बिजुलीमा लगायो। यो सरकार गरिबको सरकार बनेन। मैले टिप्पणी गरेको थिएँ, टाई बान्नेको लागि त यो सरकार बन्यो, तर बहुसङ्ख्यक गाई बान्नेको लागि यो सरकार बनेन भनेर झापामा बोलेको थिएँ, थुप्रै समाचारहरूमा छापिएको थियो। यहाँ त टाई बान्ने थोरै छ, गाई बान्ने धेरै छ। किसानको निम्ति यो सरकारले बजेट लिएन भनेर मैले त्यो बेला प्रतिक्रिया दिएको थिएँ। जस्तो शिक्षामा कर लायो, नेपालको संविधानले शिक्षा चाहिँ खास भनौँ भने उसको नैसर्गिक अधिकार हो भनेको छ क्या। साँच्चै नेपालमा शिक्षाकै निम्ति अब क्रान्तिकारी हुनु पर्दैन। एसीवाला तपाईँको चाहिँ कोठामा बसेर एउटा नागरिकको नानीले पढ्नु पाउनु उसको नैसर्गिक अधिकार हो नेपालको संविधानको आधारमा। किनभने समाजवाद उन्मुख भन्ने संविधान लेखिएको छ नेपाल। र तपाईँको चाहिँ त्यो शिक्षाको कुरा, स्वास्थ्यको कुरामा यहाँ तपाईँले सुन्नुभयो, जन्मेको तपाईँको कोक्रोबाट सुरु भएको कर घाटसम्म, लासमा पनि कर। यो कस्तो खालको अमानवीय, पढे लेखेका मान्छे भन्थे, आशा गरेका भन्थे, तर उसको शिक्षा मिलेन। शिक्षा भन्ने कस्तो हुँदो रहेछ भने एउटा शिक्षा जीविकाको लागि हुँदो रहेछ, एउटा शिक्षा जीवनका लागि हुँदो रहेछ। जीविकाको लागि पढेको संसारको कुनै कुनामा पढे पनि त्यो जीविका आर्जन गर्ने, सरकारी जागिर खानको निम्ति पढ्दो रहेछ। एउटा शिक्षा चाहिँ जीवनको निम्ति पढ्दो रहेछ, त्यसले चाहिँ देश, समाज र दुनियाँ बुझ्दो रहेछ। फरक यति नै हो, यही हो। लाल के अरे चाहिँ भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भन्नुभएको छ एउटा कविताको हरफमा, सुनको रथमा हो वा धुलोको पथमा हो, सुनको पथमा हो या धुलोको, सुनको रथमा हो वा धुलोको पथमा हो, समुद्रको किनारमा हो वा समुद्रको बीचमा तिमी उभ, तिमी कहाँ उभ्यौ भन्नेले अर्थ राख्दैन। तिमी उभेको धरातल कस्तो धरातल हो र तिमीले कहाँ हेरिरहेको छौ भन्नेले अर्थ राख्दो रहेछ। आज संसारको जुनसुकै गोलार्धमा भए पनि तपाईँहरूले श्रम संस्कृति पार्टीले यसको भविष्य हेर्नुहुँदैछ। त्यही माटोमाथि उभेको मान्छेहरूले घन्टी हेर्दै होला, अर्को हेर्दै होला, अर्को हेर्दै, यस्तो छ नि त। हामी उभेको धरातलबाट हामी के हेर्दैछौँ त्यो दृष्टिकोण रहेछ। त्यस कारणले शिक्षा पनि यस्तो हुँदो रहेछ। अर्को कुरा चाहिँ बिजुलीमा कर हामीले लगाइयो। अब बिजुलीमा कर लगाएर कहाँ चाहिँ जनतालाई घाटा पर्छ र भन्नु के, 50 युनिटदेखि माथि बाल्ने त धनीले बाल्छ नि त भनेर उनीहरूले अर्थ लगाए। ल एउटा चाउचाउ कम्पनीले एक वर्षमा 5 अरब बिजुलीको तपाईँको चाहिँ मूल्य तिर्छ भने त्यो त तपाईँको उपभोक्ताबाट उठाएर तिर्छ, साबुन फ्याक्ट्रीले। किनभने कि त साबुनको साइज घट्छ, कि त चाउचाउको साइज सानो बनाउँछ, कि त कर तपाईँको मूल्य बढाउँछ। सोझै त उपभोक्तामा पुग्यो नि त। यो गलत कुरा गरेर तपाईँको चाहिँ जनतालाई ढाँटे। देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको हेर गाउँले हो भन्थे, छर्लङ्गै देखेको देशमा के के हो, जान्नेलाई छान्ने भन्थे, पढे लेखेकालाई मन्त्री बनाउने भन्थे। यिनीहरूको पनि हालत यही नै भयो। अब यो कर फिर्ता प्रधानमन्त्री लिएपछि हुन्छ त? हुँदैन। यो त कानुन बनाउने हो, संसदमा लिएर फिर्ता गरिनुपर्छ, बहुमतले पास गरेर फिर्ता गरिनुपर्छ। त्यस कारणले यो चाहिँ अब संसदमा लिएर मात्रै त्यो करको तपाईँको चाहिँ दरहरू फिर्ता हुन्छ, त्यत्तिकै चाहिँ हुँदैन। त्यसपछि सुकुम्बासीको सन्दर्भ हाम्रा यहाँ एकजना बहिनी रूपा तामाङले महाराजगञ्जबाट उठाउनुभयो। यो निकै नै तपाईँको चाहिँ दर्दनाक एउटा घटना घट्यो। सुकुम्बासीहरूलाई धोका दियो रासोपा सरकारले। उनीहरूले त व्यवस्थित र वैज्ञानिक व्यवस्थापन गर्छौँ भनेको थियो, तर गरेन। जनताको सुकुम्बासीको आँसुमाथि उनीहरूले होली खेलो। त्यसकारणले रासोपा सरकार दिन प्रतिदिन विश्वासको सङ्कटमा पर्दै जाँदैछ, यो दुनियाँलाई नै थाहा छ। र अरू कुरामा के केमा ढाँटो त्यो छोडिदिउँ। यसकै सभापतिले पनि भनेको थियो कि निर्वाचनमा हामी सुकुम्बासीको घर जसले डोजर लिएर आउँछ म छाती थाप्न आउँछु भनेको थियो, तर उहाँको पनि फलामको छाती रहेन रहेछ भन्ने कुरा देखिसकियो, आउनु भएन। र यतिका सुकुम्बासीको नाममा तपाईँको चाहिँ धोका भयो, दुःख दियो भनौँ न, यो त पुस्तौँ पुस्तासम्म यो घाउ त रहिरहन्छ। उदाहरणको लागि फेरि सुकुम्बासीहरू कसरी बन्छ, यसको प्रक्रिया छुट्टो छुट्टै छ। अघि जापानबाट एकजना साथी बोल्दै हुनुहुन्थ्यो, जापानमा सुकुम्बासी कसरी भए? दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमाथि ठुल्ठुलो बमहरू झरेपछि त्यहाँका मान्छेका जनधन पुरै क्षति भयो, जो बाँचे तिनीहरू सुकुम्बासी भए। जापानको कथा यो। भारतमा ठुलो सङ्ख्यामा सुकुम्बासी छ, त्यो किन त्यस्तो भयो त? बम्बईतिर दिल्लीतिर हेर्ने हो भने त्यहाँ चाहिँ बेसरी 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 औद्योगिक धन्दाको विकास भयो। गाउँ गाउँ दूरदराजबाट आएर त्यो उद्योगमा काम गर्दाखेरि त्यो मजदुरहरूको त्यहाँ घरबार केही पनि भएन, त्यहाँ सुकुम्बासी त्यसरी बढ्यो। नेपालको सुकुम्बासीको कथा अर्कै हो। नेपालको सुकुम्बासी उदाहरणको निम्ति कर्णालीको रोल्पा अथवा रुकुमबाट अथवा लुम्बिनीको रोल्पामा 5 रोपनी जग्गा कसैको थियो, उसको 5जना नानी भए।
त्यो 5 रोपनी जग्गा वन्यजन्तुको दुःखले बाँदर आदि इत्यादि बँदेलले पनि दुःख दियो, मलबिउ पनि पाएन, छोराछोरी पढाउने स्कुल पनि छैन, रोजगार पनि छैन, बिमारी हुँदा हस्पिटल पनि छैन। यी सारा दुःखको कारणले खानु नपुगेर उनीहरू सहर आए। सहर आएर कहिले बसे भन्दा 40 वर्ष अगाडि बसे। कहाँ बसे भन्दा खोलाको डिलमा आएर बसे, थिएन उपाय नै। अनि त्यो 40 वर्षमा 5 वर्षको नानी चाहिँ 45 वर्षको भए, 25 वर्षमा 5 वर्षको नानी 30 वर्षको भए। तिनीहरू त विदेश गए होला, कमाए होला, अनि आफ्नो बाउबाजेले खाँबो गाडेको ठाउँमा त्यो पैसा पनि त्यहीँ हाले, सस्तोमा जग्गा भन्दै त्यहीँ हाले, जाली फटाहारले फेरि कागज बनाउँदै दिए तिमीहरूकै हुन्छ भनेर। अनि आफ्नो जीवनको सम्पत्ति त्यहीँ जम्मै तपाईँको खनाएर बस्नेहरू पनि आज सुकुम्बासी भयो। समस्या त त्यो पो छ त, हेर्नुहोस् त, त्यो त हजारौँको सङ्ख्यामा छ। अनि नेपालको कानुनले कर्णालीको रुकुममा, लुम्बिनीको रोल्पामा 2 रोपनी जग्गा छ भने पनि त्यो सुकुम्बासी हो भन्दैन। उसलाई खानु पुग्दैन, लाउनु पुग्दैन। 40 वर्षमा त्यो जमिन पहिरोले लग्यो कि जङ्गल भयो कि केही पनि थाहा छैन, तर स्थायी ठेगानामा यिनीहरूले फर्काउँदैछ। यो अचम्मको कुरा क्या। व्यवस्थापन दृष्टिकोणले गर्नु पर्थ्यो, डोजरले गर्यो, यो आपत्तिजनक छ। यो चाहिँ यो 70 लाखभन्दा बढी तपाईँको चाहिँ अव्यवस्थित र सुकुम्बासी जनताले यिनको साउ ब्याज तपाईँको चाहिँ उपयुक्त समयमा फिर्ता गर्नेछ। तर पनि हाम्रो तर्फबाट हामी भनिरहनेछौँ, सुकुम्बासीलाई व्यवस्थापन यो तरिकाले होइन, सुकुम्बासीको व्यवस्थापन वैज्ञानिक तरिकाले हुनुपर्छ कि 26 दिनमा सरकार गठन भएको 26 दिनमा डोजर चल्यो, 27 दिन पर्खेको भए सायद नेपालै रहँदैन जस्तो गरियो। 5 वर्षको सरकारले 3 वर्ष लगाएर गरेको भए पनि लामो प्रक्रियामा यो हुन्थ्यो। यस्तै यो सुकिला मुकिलाको सरकार, मान्छे उखालेर फुल रोप्ने अरे, मान्छे बचाएर फुल रोप्नु पर्ने या त मान्छे उखाल्ने पहिला अनि त्यहाँ फुल रोप्ने, त्यो व्यवस्थापन त गर्नै पर्थ्यो। तर यसरी होइन, मान्छे मान्छे जस्तो बनाएर उसको शिक्षाको हक, उसको स्वास्थ्यको हक, उसको आवासको हक, उसको मानव अधिकारको हकलाई प्रयोग गरेर हुनुपर्थ्यो। त्यो नहुँदाखेरि यो सरकार चाहिँ राक्षसी सरकारको रूपमा चित्रित भएको छ। हाम्रो तर्फबाट निरन्तर आवाज उठिरहनेछ, सडकमा पनि संसदमा पनि। रूपा बहिनीलाई यही नै म भन्न चाहन्छु। अब कुरा कहाँ पुग्यो भन्दा सङ्गठन अघि नै भनिहाल्यो। अब हाम्रो नेतालाई किन धर्मको आरोप लाउँछ? मलाई पनि पास्टर भन्थ्यो पहिला पहिला, अहिले पनि भन्छन्। अब किन यो भन्दा यो चलनै छ नेपालमा। आदिवासी जनजातिहरूको तर्फबाट नेतृत्वको विकास भयो भने पास्टर भनिदिने, विदेशी आयातित धर्मको मान्छे डलरवाला भनिदिने। अनि यहीँ पनि तपाईँको खस आर्यबाट नेतृत्व भयो भने राष्ट्रघातको लगाइदिने चलन छँदैछ। त्यस कारणले यो चिजबाट बच्नु, बचाउनु, आफू व्यवहारमा इमान्दार भइसकेपछि हजारचोटि उसले प्रयास गरे पनि त्यो प्रमाणित हुन सक्दैन। हामीमा पनि त्यो प्रमाणित हुने कुरा भएन। यहाँहरूलाई म त्यो विश्वास दिलाउँछु। अब अर्को कुरा के भयो भन्दा तपाईँहरूको प्रश्न, नेपालमा बारम्बार आन्दोलन किन भइरहन्छ? नेपालमा बारम्बार आन्दोलन किन भइरहन्छ भन्दा नेपाली जनताको जीवनको दुःखहरूको सम्बोधन हुँदैन, त्यस कारणले हुन्छ आन्दोलन। त जहाँ पनि जहाँ हुँदैन त्यहाँ हुन्छ। किन यस्तो हुन्छ त भन्दा नेपालमा के भने नेपालको माटोबाट पार्टीहरू जन्मेनन्, नेपाली सापेक्षता, नेपाली हावापानी, नेपाली मनोविज्ञान, नेपाली समाजको निम्ति विचार बनेनन्। त्यस कारणले त्यो जनताको तपाईँको चाहिँ सेवा हुन सकेन। त्यो विचारले ती विचारहरू फोटोकपी भए। कसैले यहाँ अस्ट्रेलिया जस्तो नेपाल बनाउनु खोजे, कसैले जापान जस्तो बनाउनु खोजे। रामको घर चाहिँ श्यामको जस्तो हुन्छ त? हुँदैन नि त, आफ्नै तरिकाले चलेको हुन्छ, हो किन भन्नुहोस् त? त्यसकारण नेपालको तरिकाबाटै चलाउने विचारको विकास नगर्दाखेरि यस्तो आन्दोलन भइरहन्छन्, अझै हुन्छन्। त्यस कारणले नेपालको माटो सुहाउँदो नेपालीपनको, नेपालकै पाराको विचारहरू तपाईँको चाहिँ निर्माण गर्नुपर्ने आजको राजनीतिको ऐतिहासिक आवश्यकता छ। त्यो श्रम संस्कृति पार्टीले हामी कोसिस गर्नेछौँ। अब नेपाली दर्शनमा आधारित नेपालीपनको र नेपाली नै कार्यक्रम, कुनै विदेशी फोटोकपी होइन। अब अर्को कुरा आयो, मुख्यमन्त्री बन्नुभयो भने विकास कसरी गर्नुहुन्छ भनेर सोध्नुभयो। प्रश्न अप्ठ्यारो पनि छ, सजिलै पनि। अब धेरै लामो त अहिले भन्दा रात पनि जाला, 10 बजिसक्यो हेर्नु। अब मुख्यमन्त्री पहिलो कुरा त म बन्ने कि नबन्ने टुङ्गो भएको छैन, पार्टीले यो निर्णय गर्नुपर्छ र पार्टीले औचित्य पुष्टि गर्नु पर्यो। यस कारणले तपाईँ हुनु पर्यो भनेर बैठकले औचित्य पुष्टि गर्नु पर्यो, नत्र भने म नहुने, अरू हुनु पर्यो कोही। हाम्रो पार्टीको, मलाई त भन्छु, हाम्रो पार्टीको अध्यक्ष पनि राई, वरिष्ठ नेता पनि राई, राईको पार्टी भनिरहेको बेला अर्को तपाईँको समुदायबाट मुख्यमन्त्री बनाऊ भन्ने छ मेरो त। भए लिम्बू अर्थात् मधेसी अर्थात् खस आर्य कतैबाट बनाउनु पाए, महिला भए झन् राम्रो, तपाईँको चाहिँ दलित भए झन् राम्रो, यताबाट हामी गरौँ, सम्भव भएसम्म हामीले बल गरौँ भन्नेमै छु। तर यस कारणले आजको आवश्यकता हो भनेर पार्टीले प्रमाणित गर्न खोज्छ, प्रमाणित गर्छ भने ठिकै पनि छ भन्न पनि सकिन्छ। बन्नुभयो भने विकास कस्तो गर्ने भनेर तपाईँहरूलाई म अलिकति सुनाउँछु है। अल्छी लाग्दैछ कि तपाईँहरूलाई?
छैन छैन सर, लागेको छैन, एकदम रमाइलो लागिरहेछ, राम्रो पनि लागिरहेछ।
ल, अब विकास कसरी गर्ने भन्दा मलाई चाहिँ के लागेको छ भने हाम्रै पाराको गर्ने, सम्पूर्ण शक्ति चाहिँ हामी कृषिमा केन्द्रित गर्ने, कृषिमा हाम्रो शक्ति चाहिँ केन्द्रित गर्ने र पूर्वको बिर्तामोटमा, यता पश्चिमतिरको धरान र चतारा यता वरिपरि आर्थिक केन्द्र दुईटा बनाउने, दुई आर्थिक केन्द्रहरू बनाउने र त्यसमा के गर्ने भन्दा जति पनि पहाडी क्षेत्रबाट उत्पादन भएको वस्तुहरू चाहिँ उतापट्टिको बिर्तामोटमा केन्द्रित गर्ने, यतापट्टिको चतारामा केन्द्रित गर्ने र त्यसलाई त्यहाँ प्रशोधन गर्ने र बजारीकरण त्यहीँबाट गरेर देशव्यापी र सकिन्छ निर्यात पनि गर्ने।
एकदम राम्रो।
र यसमा कस्तो खालको कृषिको मोडल म आफूले सोचेको छु भन्दा संसारमा कम्युनिस्टहरूले प्रयोग गरेकोबाट पनि हामीले शिक्षा लिने, संसारमा आज पुँजीवादीहरूले गरेको कामबाट पनि शिक्षा लिने बीचको नेपाली मोडल बनाउने, कृषिको मोडल। उदाहरणको लागि हामीसँग श्रमदाता छ, गाउँ गाउँमा बिचराहरू भरे के खाने टुङ्गो छैन, टिकट पनि चाहिएको छैन, छोराछोरी बिमारी भयो भने उपचार गर्ने खर्च पनि छैन, तर श्रम गर्दैछन्। उनीहरूको भविष्यलाई पनि चिन्ता गरेर त्यो श्रमलाई चाहिँ अब सरकारमा र सरकारदेखि नीतिमा जोड्ने। उदाहरणको लागि यो एक नम्बर के अरे पूर्वमा भनेर सोधेपछि है, मैले पूर्वको कुरा गर्दैछु। एक नम्बर प्रदेश कोशी प्रदेश, पूर्वको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा 135वटा स्थानीय सरकार तहहरू छन्। स्थानीय सरकार 135वटा तहहरू छन् भने त्यसमा 30% जित्यो भने 40 स्थान हाम्रो हातमा हुन्छ। 40 स्थानमा जितियो भने प्रत्येक गाउँपालिका र नगरपालिकामा कम्तीमा 100 श्रम सेना, सरकारी श्रम सेना बनाउने, त्यो नगरपालिका पुलिस नबनाउने, श्रम सेना बनाउने या श्रमको या कृषि मौरी यस्तै बनाउने कृषि सेना। अनि त्यो चाहिँ 40वटामा मात्रै तपाईँको चाहिँ 100-100 जना मात्रै हामीले श्रम गर्ने सेना सरकारी ड्रेस लगाएर काममा लाउने गरी बनायौँ भने 4000 हुन्छ पूर्वमा।
अनि प्रदेश सरकार जित्यो भने 6000 थप्ने, 10,000 सेना बनाउने। तपाई सम्झिनुहोस् कि 10,000 सेनाले चुरे पहाडमा झरेर सरकारी ड्रेस लगाएर एकैचोटि बेसार रोप्ने हो भने कस्तो देखिन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। बेसार, खोर्सानी अनि तपाईँको चाहिँ लसुन कति आउँदो रहेछ भन्दा 12 अरबको आउँदो रहेछ नेपालमा विदेशबाट। आलु 8 अरबको आउँदो रहेछ। 10,000 सेनालाई कहिले कहिले धेरै जसो आफ्नै गाउँपालिकामा अनि कहिले कहिले एक ठाउँमा लिएर तपाईँको सामूहिक उत्पादनमा लगाउने र देशमा तपाईँको कति खरबको हामी उत्पादन गर्न सक्छौँ, कुन कुन प्रदेशमा के के सम्भावना छ क्या। कुनै प्रदेशमा कफी होला, 21 टन कफी आउँछ अरे नेपालमा एक वर्षमा, कुनै ठाउँमा आलु होला, कुनै ठाउँमा माछा होला। आजको तथ्याङ्क के छ भने नेपालमा कति चिज कति पैसाको तपाईँको चाहिँ वस्तु ल्याइँदो रहेछ भन्दा 18 खर्ब 4 अरबको वस्तु चाहिँ आयात गरिँदो रहेछ। नेपालबाट चाहिँ कति जाँदो रहेछ भने 277 को मात्रै जाँदो रहेछ अर्बको। भनेपछि 15 खर्बभन्दा बढी हामी व्यापार घाटामा छौँ। सामूहिक कृषि मार्फत हामीले तपाईँको चाहिँ कुनै चिज एउटा दुईटा हामी देशलाई पुर्याउने गरी स्वदेशी आलु खाउँ, स्वदेशी प्याज खाउँ, स्वदेशी लसुन खाउँ भन्ने नाराका साथ हामी तपाईँको अगाडि जाने। अब त्यो जापानतिर तपाईँको चाहिँ चामल बोक्ने गाडीहरूमा मैले लेखेको हेरेको थिएँ, के अरे good rice, rice good life, यस्तो राम्रो गाडीमा लेखेर चामल बोकेको देखेको थिएँ। हामीले पनि यस्तै आफ्नो सापेक्षिक नाराहरू बनाउने र उत्पादन गर्ने र त्यो उत्पादन गर्ने सेनालाई चाहिँ हामीले निश्चित परिणाम तिमीहरूले यति ल्याउनु पर्छ भनेर दिने र त्यसको ठिक डबल भयो भने तलबमा पनि डबल होइन त्रिबलमा जाने गरी हामीले श्रममा पनि प्रतिस्पर्धा गराउने। त्यसपछि सरकारद्वारा नै सञ्चालित कम्पनी मार्फत गाउँ गाउँमा तपाईँको चाहिँ कृषकले त कृषि गर्दैछ, एउटा भालेपाले पनि कम्पनीले किनिदिने सरकार मार्फत, सरकारले किनिदिने कम्पनी मार्फत तपाईँको दुईटा खसी पनि किनिदिने, सुन्तला पनि किनिदिने, सारा किनिदिएर बजारसम्म पुर्याउने सरकारले जिम्मा लिने र गाउँ गाउँमा तपाईँको चाहिँ हावापानी नापेर कुन कुन तपाईँको चाहिँ वस्तु उत्पादन हुन्छ भन्ने कुरा निर्धारण गरेर तपाईँको चाहिँ पठाएपछि त्यो क्षेत्रमा भेटनरीको डाक्टरहरू र बालीनालीको डाक्टरहरू पनि पठाउने सरकारले र गाउँ गाउँमा आँगन आँगनमा गएर तपाईँको त्यो चिज किनेर लिएर बजारसम्म पुर्याउने, उनीहरूलाई उचित मूल्य आँगनमै दिएपछि कृषि यसरी सङ्कलन, वस्तु उत्पादन हुन्छ, सङ्कलन हुन्छ, बजारसम्म जान्छ, ब्रान्डिङ हुन्छ, बजारीकरण हुन्छ, सबै सबै गरेर यसरी गर्ने भन्ने कृषिमा सोचिएको। र यसलाई यो नभनौँ कि हामी रकेट बनाउँछौँ, हामी हेलिकप्टर बनाउँछौँ भनेर सपना होइन, हामी आलु फलाउँछौँ भनेर भरोसा दिने, हामी खोर्सानी फलाउँछौँ भनेर भरोसा दिने र यसरी तपाईँको चाहिँ हामीले श्रमलाई अगाडि बढाएर लाने र थुप्रै कुरा शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पर्यटनमा के गर्ने, नयाँ नयाँ गर्ने, नयाँ नयाँ गर्ने र यसरी तपाईँको चाहिँ हामीले म आफूले चाहिँ अब धमिलो धमिलो सोचिराखेको छु र यसलाई एउटा तपाईँको स्पष्ट चित्रको रूपमा हामीले जनतामा बुझ्ने गरी लानुपर्छ भन्ने मलाई लाग्छ। जातीय पार्टी भन्छ नि यो पार्टीलाई भन्ने कुरा जहाँसम्म छ यो होइन। अहिले हामी केही मान्छेहरू तपाईँको चाहिँ राईहरू लिम्बूहरू अलिक बढी होलाौँ, त्यो होइन। त्यो हामीले फेरि पनि म यहाँहरूलाई भन्छु, हामी रगत मिलाउँछौँ, जात मिलाउँदैनौँ, विचार मिलाउँछौँ, अनुहार मिलाउँदैनौँ। किन भन्दा संसारको कुनै पनि मान्छेको ब्लड ग्रुप मिल्यो भने संसारको कुनै पनि मान्छेलाई रगत मिल्छ। अनुहार त हामी हावापानीले फरक होलाौँ, तर विचार मिल्यो भने स्वाभाविक रूपमा तपाईँको चाहिँ त्यसले संसारमा समाजमा केही काम गर्न सक्छ। त दलित, त लिम्बू, त राई, त बाहुन, त छेत्री, कसले बनाएको यो रगत मिल्छ भने? कसले बनाएको भन्दा यो देशको, यो संसारको शोषकले बनाएको हो। त्यसलाई हामी खारेज गर्छौँ। मान्छे त हामी मान्छे नै हो। त्यो भन्छ नि एउटा गीत, मान्छे मान्छे एउटै हो नि, फरक किन हो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने हो भन्छ नि। कसले बनायो? कसले बनायो? तपाईँहरू अहिले जापानको कुनै रेस्टुरेन्टमा पस्नुहुन्छ, अस्ट्रेलियाको, मलेसियाको, कुन जातले पकाएको हो यो पिज्जा भनेर सोधिन्छ त्यहाँ। यहाँ त खाइँदैन। यहाँ त कोही मान्छे बाहिर बस्नुपर्ने, कोही मान्छे भित्र बस्नुपर्ने, कुकुर पनि भित्र पस्ने, मान्छे भित्र बाहिर भित्र पस्नु नपाउने। रगत मिलाउँदा मिल्छ, दुई खुट्टाले नै उभिएको छ, दुइटै आँखा छ, दुइटै कान छ। कस्तो खालको यो क्या, यो समाजको विभेद कस्तो हो यो? त्यस कारणले गर्दा हामी अनुहार मिलाउँदैनौँ, विचार मिलाउँछौँ, हामी रगत मिलाउँछौँ, हामी जात मिलाउँदैनौँ। त्यो कुरा कहाँ देखिएको छ भन्दा 4 सिट जितेर पनि श्रम संस्कृति पार्टीले सुदूरपश्चिम, दलित, के अरे कर्णाली, दलित, मधेस, जनजाति, महिला सबै मिलाएको छ। त्यस कारणले पनि यो पार्टी जातीय पार्टी होइन र पार्टीमा पनि सबै अनुहारहरूलाई क्षमताअनुसार मिलाउँदै लाने कुरामा हामी प्रतिबद्ध छौँ। तर धेरै ठुल्ठुलो पार्टीले त्यसरी जातीय क्लस्टरको आधारमा अनुहारहरूको प्रतिनिधित्व, समुदायको प्रतिनिधित्व गराएको छैन। र पार्टीमा पनि, संसदमा पनि यो धेरै हामी उदाहरण दिन सक्छौँ। समयको कारणले गर्दाखेरि हामीले संसदमा सांसद बनाएर लिएको प्रतिनिधिहरू नै राष्ट्रिय अनुहार 4 सिटमा पनि झल्केको छ। त्यही नै हो हाम्रो व्यवहार, त्यही नै हाम्रो सिद्धान्तको व्यवहारिक परिचय। हामीले अरू कुरा गर्नै पर्दैन। त्यसो भए रासोपाले 182 सिट जितेर खस आर्यको तर्फबाट 29% क्लस्टरमा 66% किन लगियो? किन लगियो? आज पनि कुनै पार्टीको पदाधिकारीमा कतिजना छ अरू जातिका मान्छेहरू, अनि कोही चाहिँ जन्मिँदै राष्ट्रिय र अराष्ट्रिय। यो किन यस्तो भयो भन्दा यो दृष्टिकोणको कुरा पनि हो। यसलाई हामीले विचारले, हाम्रो व्यवहारले, तन मन र वचनले भन्छ नि, तपाईँको चाहिँ परास्त गर्दै लानुपर्नेछ। यो जातिवादी होइन। अब हर्कजीलाई मात्रै भारी बोकाउने, तपाईँहरू चाहिँ रित्तै पो हिँडिराख्नु भएको छ कि भन्ने प्रकारको एउटा प्रश्न आयो र यसलाई मैले अघि पनि भनेको छु कि हामी यसलाई साँच्चै नै क्षमताको आधारमा, योग्यताको आधारमा र रुचिको पनि आधारमा, आवश्यकताको पनि आधारमा छिट्टै नै बसेर संस्थागत रूपले निर्णय गरेर जिम्मेवारी विभाजन गर्छौँ र जिम्मेवारीको आधारमा परिणाम खोज्छौँ र तपाईँको चाहिँ सम्बन्धित क्षेत्र र निकायहरूमा हामी सबै जानेछौँ भन्ने कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। अरू निर्वाचनमा टिकट कहाँबाट बाँड्ने हो भनेर सोध्नुभयो साथीले, होइन? निर्वाचनमा टिकट चाहिँ अब बाँड्नु पार्टीबाट बाँड्ने हो, तर कुन चाहिँ निकायबाट बाँड्ने भन्ने सन्दर्भमा चाहिँ अब अलिक यहाँ हाम्रो आफ्नो मतहरू पनि छन्। यो पार्टीमा मत मतान्तर हुन्छन् र हुनु पनि पर्छ। मेरो भनाइ चाहिँ के छ भने अरू पार्टीहरूमा धेरै भोगेर आइयो, नेताहरूको वरिपरि गएर चाकडी गर्नुपर्ने, चाप्लुसी गर्नुपर्ने, उपहारहरू बोक्नुपर्ने व्यवस्थाको अन्त हाम्रो पार्टीले गर्नुपर्छ। जुन कमिटी हो त्यही कमिटीले त्यहाँको उम्मेदवार छान्ने, जितो भने उसलाई धन्यवाद, हारो भने किन हारेको भनेर स्पष्टीकरण गर्ने गरी हामीले तपाईँको चाहिँ सम्बन्धित निकाय र कमिटीलाई नै स्वायत्तता र अधिकार सम्पन्न बनाउनु पाए नै अरूको भन्दा यो पार्टी उदाहरणीय हुन्थ्यो, हुन्छ। त्यसकारणले अरू पार्टी ज्यादै नै निरङ्कुश भएर हामीले पार्टी छोडेर हिँडेको हो। यो पार्टीलाई चाहिँ हामी देशकै सबभन्दा आकर्षक, देशकै सबभन्दा लोकतान्त्रिक, देशकै सबभन्दा वैज्ञानिक पार्टीको रूपमा विकास गर्नुपर्नेछ। अहिले सुरु सुरुमा हेर्दाखेरि अलिकति त्यस्तो देखिँदैन, अप्ठ्यारो जस्तो पनि मान्छेलाई लाग्छ, तर यसलाई हामी बिस्तारो बनाउँदै लाने नै छौँ भन्ने म प्रतिबद्धता पनि यहाँहरूसँग गर्छु। र अहिले चाहिँ कहाँबाट बाँड्ने भन्ने टुङ्गो भइसकेको छैन, मासतिर पठाइदिनु भनेर हाम्रो अध्यक्षज्यूले भन्नु पनि भएको छ। अहिले नै पठाउन थालियो भने तल लडाइँ झगडा हुनेवाला पनि छ, अनि यसले राम्रो गर्दैन। तलकै साथीहरू मिलाउने, जहाँ मिल्दैन माथिल्लो कमिटीले मिलाउने लाउँदा राम्रो हुन्छ कि जस्तो लाग्ने हो। अब रोल्पा चाहिँ किन नआएको, प्रचण्डलाई नै छोडिदिने हो कि भन्ने कुरामा मैले अघि भने सबैतिर नै जाने हो हैन। सूर्य पहिला हिमालमा झुल्किन्छ, त्यसपछि बिस्तारै तलतिर सर्छ भने जस्तै जे चिजको पनि नियम हुन्छ। त्यसकारणले बिस्तारो बिस्तारो यसलाई विस्तार गर्दै सर्दै जाने हो। सिंहदरबार घेर्न आउँछौँ भन्थ्यो प्रचण्डले, नभन्दै पछि जेन्जीले घेरेर त्यस्तो भयो कि जिम्मेवार नेताहरूले यस्तो बोल्नु मिल्छ भन्ने कुरा नेपालमा कुन सन्दर्भमा उहाँले कसरी भन्नुभयो र भन्ने चलन पनि नेपाली राजनीतिको एउटा संस्कृति नै बनेको छ। आफ्नो उचाइ बढाउने भन्दा पनि अर्काको खुट्टा काटेर आफू अग्लो बन्ने जुन संस्कृति छ त्यसलाई पनि हामीले अन्त गर्नु छ। आफ्नै उचाइ थपेर हामी अग्लो हुने, सगरमाथा अग्लो भएको कञ्चनजङ्घाको खुट्टा तानेर होइन, सगरमाथा आफै प्रकृतिमा अग्लो भयो र विश्वको चुचुरो पनि भयो, अरू कसैले त्यो हुन सक्ने स्थिति पनि अहिले हुँदैन। त्यसकारणले हाम्रो सगरमाथा हामी आफै बनाउँदै जाने भन्ने कुरा हो। त्यो कुन सन्दर्भमा कसरी भन्नुभयो, पछि जेन्जी आयो, वास्तवमा समाजको निराशाहरू देखेर उहाँले भन्नुभएको होला, तर अब जेन्जीहरूबाट त्यो विस्फोट हुन पुग्यो, त्यो समाज विकासको अवरुद्ध विस्फोट भएको हो भन्ने पनि मलाई लाग्छ। किनभने एउटै नेताले वर्षौँ वर्षसम्म शासन सत्ता चलाएर मान्छेहरू वाक्क थिए, विकास भएन किन होला? अघि मैले भने नेपाली मूल्य, नेपाली मान्यता, नेपाली माटो, नेपाली हावापानी, नेपाली सापेक्षतामा नीति नेपालको जस्तो नबनेर विकास भएन जस्तो मलाई लाग्छ। राजनीति स्थायित्व पनि भएन, विदेशबाट फोटोकपी गरेर ल्याउने विकास, विदेशमा पढ्ने अनि तपाईँको विदेशकै कुरा यहाँ लाद्नु खोज्दाखेरि नभएको हो भन्ने पनि मलाई लाग्छ। सङ्गठन विस्तारमा सुस्ताएको किन होला? त्यही नै हो, हामी बैठक बसेर यसलाई कार्यविभाजनसहित अगाडि बढाउनेछौँ। हाम्रो राजेन्द्र निरौलाजी माईनगरबाट, इलामबाट बोल्नु भएको थियो, मैले तपाईँलाई भेट्नु सकिनछु, फेरि भेटौँला र अझै धेरैभन्दा धेरै यो पार्टीमा लिएर मान्छे लिएर तपाईँको चाहिँ आउनुपर्छ, किनभने यो युवाहरूको पार्टी हो, यो युवाहरू तपाईँहरूको खास गरी पुस्ताको पार्टी यसलाई बनाउनुपर्छ। जातीय सातीय भन्ने कुरामा तपाईँहरू नअल्झिनु, त्यस्तो विभेद यहाँ हुँदैन, हुनु दिइने छैन र ढुक्क हुनुहोस्, यो पार्टी तपाईँको पनि हो, नेपाली जनता सबैको हो। श्रम गरेर देश बन्छ त भन्दाखेरि बन्नु त श्रमले नै बन्ने हो, तर अब यी सबै श्रमिक हो, हवाईजहाज उडाउने पनि श्रमिक हो, विज्ञान प्रविधिको आविष्कार गर्ने पनि श्रमिक हो, मोबाइल कारखानामा काम गर्ने पनि श्रमिक हो, गाडीको कारखानामा काम गर्ने पनि श्रमिक हो, कलाकारिता तपाईँको कविता साहित्य सबै यो श्रमिक हो। ती श्रमिकहरूको तपाईँको चाहिँ आपसमा तिनको सम्बन्धले नै देश बनेको हुन्छ र विभिन्न क्षेत्रबाट हामीले श्रम गरेर नै देश बनाउने हो। बेरोजगारी कोही बस्नु भएन, कुनै न कुनै क्षेत्रमा हामीले श्रम गरेरै देश बनाउनु पर्छ। श्रमबाट चुहेको पसिनाले नै हाम्रो नेपाललाई हामीले टल्काउनु पर्छ भन्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। अब श्रमको अर्थ ठुलो छ र यसको बृहत्तर परिभाषा छ। निर्वाचनमा कसरी तपाईँको टिकटहरू मिलाउने भन्ने कुरामा चिन्तै नगर्नुहोस्।
यसको तपाईँको सबै जातिहरूको प्रतिनिधित्व हामीले नै गर्नुपर्छ, हामीले नै बनाउनुपर्छ। मान्छेको त होइन राजेन्द्रजी, म त के सोध्छु भने नि कहिले कहिले हामीले पूर्ण रूपमा सत्ता लिएर हाम्रो हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइयो भने त नि म त पार्टीमै काम गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। त्यतिखेर त हामी त के भने कुनै जात जाति क्षेत्र लिङ्ग वर्गको मात्रै होइन, सगरमाथा कञ्चनजङ्घा र हिमालको पनि संसदमा एउटा प्रतिनिधि पठाउने। किनभने हिमाल आज किन कालो हुँदैछ, यो हाम्रो हिमालको भविष्य के हो, जलवायु परिवर्तनले पारेको प्रभाव कति हो, किन हो, यसले दीर्घकालीन असर के पार्छ मानव जीवनमा भनेर बहस गर्ने मान्छे तपाईँको चाहिँ हिमालको मात्रै होइन, तपाईँको माई खोलाको पनि, सप्तकोशीको पनि, अरुण कर्णालीको पनि, कालीगण्डकीको पनि प्रतिनिधि पठाउँ जस्तो लाग्छ मलाई त। सबै मान्छेको पनि प्रकृतिको पनि क्या। न्युजिल्यान्ड जस्तो लाग्छ मलाई, त्यहाँ तपाईँको नदीको पनि प्रतिनिधि छ, त्यो नदीमा ढुङ्गा हान्यो भने पनि मुद्दा लाग्छ। त्यसरी गर्ने इच्छा छ मलाई चाहिँ, तर अहिले नेपालमा यस्तो कुरा पच्दैन। यो नपचाउने कुरामा फेरि धेरै गरियो भने आफै जोकर पनि भइन्छ। अब अन्तिम कुरा है, तपाईँहरूलाई एमसिसीको आयो, जहिले पनि आउँछ, के गर्ने छ हुनुहुन्छ एमसिसीको प्रश्न सोध्ने साथी यहाँ जानुभयो सोधेर?
आरती सिस्टर त्यहीँ हुनुहुन्छ।
मैले सोधेको भन्दा नि नेताजी, यहाँ धेरै अस्ति हामीले बोर्डमा हजुरले आउनु हुँदाखेरि हजुर कुरा धेरै नै धेरै दिन चल्यो।
हो, मैले बुझेँ, तपाईँ हुनुहुँदो रहेछ खुसी लाग्यो।
हजुर, धेरै दिन चलिरहेको सोधिदिनु पर्यो फेरि आउँदा हामी नभए पनि भनेर उहाँले गुनासो राख्नु भएको, मैले गुनासो राखेको मात्रै हो हजुरलाई।
ठिक छ,
म त एकदम हजुरले जे भने समर्थन।
ल ल ल, ठिक छ, केही छैन। फेरि म एकचोटि प्रश्न पार्ने कोसिस गर्छु है, प्रश्न पार्ने कोसिस गर्छु।
हजुर हजुर हजुर, हुन्छ, सबैको जिज्ञासा। हजुर,
तपाईँ कहाँबाट बोल्नुभयो?
म अहिले वसुन्धरा यहाँ काठमाडौँबाट हो, तर मेरो माइती चाहिँ पथरी हो हजुर, मोरङ जिल्ला।
ए ए अहिले यही तपाईँको शुभ नाम के पर्यो?
हजुर, मेरो नाम यहीँ छ, आरती राई। हजुर हजुर
ए आरतीजी, ल हामी यहाँ त भेट्नु पनि सक्छौँ नि हामी है।
हजुर, म पर्सि माइत आउँदा हजुरहरूको त्यहाँ के के छ यसो भेट्न आउँछु। यहाँ दिपेनजीसँग कुरा भइबस्छ मेरो।
दिपेन भनेको?
दिपेन राईज्यू, यता हाम्रो झापा जिल्लाको।
ए जितेन,
हजुर।
अहिले वसुन्धरा, म चाहिँ पासीकोटमा बस्छु। अहिले म तपाईँसँग पासीकोटबाट बोल्दैछु,
ए हो, ए हुन्छ।
यहाँदेखि बुढानीलकण्ठ क्या।
आज हामीले यता हाम्रो माननीयज्यू यता आउनु भएको थियो, अघिसम्म हामी सँगै थियौँ यहाँ हाम्रो के अरे नाम कस्तो के अरे अम्बिका सङ्ग्रौलाज्यू।
अम्बिका, अम्बिका।
हजुर, यहाँ हाम्रो बिरामीको अलिकति गुनासोहरू।
ए ओके, ल हुन्छ है।
हजुर
म कुरा गरेँ ल एमसिसीको।
हजुर, हुन्छ, हस् हस्।
एमसिसी भन्ने परियोजना अमेरिकाले सहयोग गरेको हो। यो ऋण होइन, यो अनुदान हो। यो 55 अरबमा नेपालले पनि थपेर 5 वर्षभित्रमा हाई टेन्सन लाइन बनाउनु पर्ने विद्युत बेच्ने बाटो बङ्गलादेशसम्म र पूर्व पश्चिम राजमार्गको तपाईँको स्तर उन्नति, यसको दुईटा काम हो। अब तपाईँको चाहिँ यसलाई उनीहरूको प्रस्ताव के थियो भन्दा सरकार टु सरकार G2G को माध्यमबाट नगरेर संसदबाट किन यो पारित गर्नुपर्ने त भन्ने जनताको प्रश्न छ, मान्छेका प्रश्न छन्। यो संसदबाट पास गर्ने किन भन्ने सन्दर्भबाट धेरै प्रश्न उठ्यो। यसको सरकारदेखि सरकारमा सम्झौता गर्दा भइहाल्ने, तर किन चाहिँ यो चाहिँ संसदबाट पास गर्नुपर्ने, यो त कानुनभन्दा माथि भयो नि भन्ने तपाईँको परिभाषित गर्नु खोजे। उनीहरूको तर्क के थियो भने तिमीहरूको नेपालमा 3-3 महिनामा सरकार ढल्छ, अनि एउटा सरकारसँग सम्झौता गरौँ अर्कोले कुरै बुझ्दैन, अनि 5 वर्षमा लगानी गर्नुपर्ने यो सक्नुपर्ने परियोजना, अनि यो 50औं वर्ष लाग्यो भने त अर्थ पनि भएन भनेर उनीहरूको प्रस्ताव त्यस्तो थियो। तर संसदबाट यत्तिकै पास भएको छैन। यो संसदमा चाहिँ 12 बुँदा अर्को थपेर क्या, कानुनमा थपेर तपाईँलाई चाहिँ 12 बुँदे टिप्पणी क्या तपाईँको चाहिँ थपेर यो गरेको छ। 5 वर्षभित्रमा काम गर्दै जाँदाखेरि नेपाली सार्वभौमिक सत्तामाथि उसले त्यसको विरुद्धमा गतिविधि गर्यो भने संसदले नै खारेज गर्न सक्दिनेछ क्या, नसक्ने भन्ने होइन, संसदले नै खारेज गरिदिन सक्ने। यो शर्तमा यो लेको नेपाल नै माथि छ परेको छ क्या। अब अहिलेको दुनियाँमा विश्वबाट हामीले पुँजीभित्र आएर प्रवृत्तिभित्र आएर देशलाई धनी बनाउनु छ, नत्र त कोही नबस्ने हो। नेपाल त चराको गुण जस्तो हुने हो, बच्चा बचेरोहरू हुर्किनै पखेटा लागेपछि उडेर बाहिरै जाइजाने, अनि बाबुआमा चाहिँ मुख उघारेर बस्नुपर्ने मर्ने बेलामा कतिखेर बचेराले चारो ल्याइदिन्छ र खाउँला। त्यसकारणले आजको राष्ट्रियता चाहिँ विकास सहितको राष्ट्रियता चाहियो। भोकै भोकै अब राष्ट्रियताको नारा कसैले लाउँदैन यहाँ। र हाम्रो देशमा विद्युत बढीभन्दा बढी उत्पादन हुने देश, विद्युत उत्पादन भएर के गर्नु, भाँडामा पकाएर खानु मिल्दैन, बेच्नै पर्छ। बेच्नुको निम्ति बाटो चाहिन्छ। त्यो बाटो बनाउने त्यो एमसिसी परियोजना हो, बङ्गलादेशसम्म बाटो बनाउने। यसपाला मात्रै कति अरबको तपाईँको विद्युत बेचियो अरे यो वर्ष मात्रै, अस्ति भर्खर समाचारमा आइरह्यो धेरै अरबको। र देशभरिको खोला नालाको तपाईँको विद्युत निकालेर हामीले नेपालमा चलाएर उब्रेको चिज बेच्दा त हामीले धनी हुन्छौँ। त्यसको निम्ति हामीले त्यो रुट बनाउनुको निम्ति कहिले हो कहिले त्यो सहयोगलाई प्रयोग गरौँ भन्ने उद्देश्यले संसदबाट त्यो कुरा त्यसरी पारित भएको हो। म माओवादीको सांसद थिएँ त्यो बेला, पार्टीले निर्देशन गरेको कुरा मान्नु पनि मैले पर्थ्यो र सबै कुरा विश्लेषण गर्दा संसदले नै खारेज गर्नु सक्ने प्रावधान राखेर यसलाई तपाईँलाई चाहिँ यसो गरौँ भनेर त्यो गरेको हो। अब ऋण लिएर अथवा अनुदान लिएर, अनुदान त अनुदान भइहाल्यो, विदेशी ऋण लिएर तपाईँको चाहिँ घिउ खानु हुँदैन, तर उद्योग धन्दाहरू खोल्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, रेलहरू ल्याउनु पर्यो, सकेसम्म ल्याउने हो। तर त्यो चाहिँ नेपाललाई कङ्गाल बनाउने गरी ल्याउने होइन। ऋण लिएर घिउ खानु चाहिँ हुँदैन, लगानी चाहिँ गर्नु पर्यो।
अलिकति म हजुरको कुरा रोकौँ, मिल्छ थोरै?
हजुर भन्नुभयो।
यो एमसिसी को बारे हजुरले बुझाउँदै गर्दा यो यसलाई हाम्रो संसदबाट यसलाई हटाउन सकिन्छ, यसलाई खारिज गर्न सकिन्छ भने सबै जनताको माग छ कि यो एमसिसी र एसपीपी जस्ता राष्ट्रघाती कुराहरू चाहिँ खारिज गरेको बेस हुन्छ भनेर जनताहरूले आवाज उठाइरहँदा यसमा तपाईँहरूले कसरी हेर्नुभएको छ? जति पनि देशमा विदेशीहरूले सहयोग गर्ने भन्ने नाउँमा होइन, कतिवटा आज राष्ट्रमा चाहिँ नि बम गोला बारुद चाहिँ चलिरहेको अवस्थाले गर्दा पनि त्रासित छौँ हामी जनता होइन। हजुरहरू सत्तामा हुनुहुँदा ल्याएको चिज हजुरहरूले कुन तरिकाले पास गर्नुभएको छ त्यो त हजुरहरूलाई मात्रै थाहा छ।
ल
यसलाई चाहिँ हजुरहरूले अब यसलाई जनताको माग के छ भने एमसिसी र एसपिपी जस्ता राष्ट्रघाती चिजहरू चाहिँ खारिज भएकै राम्रो भनेर माग जोरदारसँगले आएको कारणले चाहिँ यो कुरा चाहिँ धेरै चलिरहन्छ।
हुन्छ।
यो हुन सक्छ भने हामीले हाम्रो देशबाट हटाएकै राम्रो हुन्छ होला भन्ने जिज्ञासा।
अब एसपिपी र एमसिसी एउटै होइन। एसपिपी सैनिक परियोजना हो, साझेदारी, सैनिक साझेदारी गर्ने योजना हो, त्यो नेपालमा आउँदैन, काहीँ सन्धि सम्झौता अहिलेसम्म मैले जानेको भएको छैन। तर एमसिसीको चाहिँ सम्झौता भएर काम अगाडि बढेको स्थिति होला या आन्दोलन सान्दोलनले के भएको होला। यहाँहरूलाई एउटा कुरा भनौँ कि तपाईँको कुनै पनि देश स्वार्थको लागि आउँछ, हामीले पनि स्वार्थकै लागि लिने हो, बुझ्नुभयो त? स्वार्थकै लागि हामीले लिने हो, हामी माथि परेर। तर जुन देशमा लगानी नै भएको थिएन, भेनेजुएलामा लगिदियो त राष्ट्रपति पक्रेर, अस्ति घटना सुन्नुभयो नि, अमेरिकाको विरुद्धमा त्यो राष्ट्र थियो, अमेरिकाको विरुद्धमा ऊ तपाईँको जहिले विरोध गर्ने, साम्राज्यवाद भन्थ्यो अमेरिकालाई, एक पैसा लगानी तपाईँको ऊ लगाउन नमान्ने, तर त्यहाँको राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयबाट दिउँसै पक्रेर लग्यो। आज अमेरिकाको तपाईँको अदालतमा मुद्दा धाउँदैछ, लगानी गरेर मात्रै त्यसो गर्ने होइन रहेछ। त्यहाँको स्रोत साधनमाथि आजको संसारका दादागिरी गर्ने, शक्ति राष्ट्रहरूले सार्वभौमिक र स्वतन्त्र राष्ट्रमाथि त्यसरी हमला गरिरहेको छ। युक्रेनमाथिको हमला हेर्नुहोस्, इरानमाथिको हमला, इरानमा लगानी गरेको थियो त अमेरिकाले, उल्टो धुतिरहेको थियो इरानको, खाइराखेको थियो तेल।
इरानलाई हजुर, इरानले अरू अरू हजुर, इरानले अरू राष्ट्रलाई चाहिँ नि उचाले सहयोग गर्यो भने जस्तो भएर चाहिँ उनीहरूलाई आक्रमण गरेको हुन सक्छ भन्ने हाम्रो बुझाइ हो।
लगानी गरेर लगानी
तर नेताहरूले जनताको माग मुद्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ होला भन्ने म चाहन्छु, किनकि जनताहरू एकदम त्रासित भएर चाहिँ यो चिजहरू हटाइयोस् भन्ने माग गर्दै गर्दा यो राज्यले सत्तामा हुने हाम्रा नेताहरूले यो कुरा सुन्नुपर्छ कि पर्दैन, यस विषयमा चाहिँ के छ?
पर्छ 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 पर्छ। अब नेतृत्वहरूले देशघाती काम गर्नु हुँदैन। नेतृत्वलाई देशघाती काम नगराउनुको निम्ति जनताबाट खबरदारी हुनैपर्छ। तर जनताले मात्रै सबै कुरा परसँग देखेको हुँदैन, जनतासँग पछौटे कुराहरू पनि हुन्छ कैयौँ। र कुन कुरा गर्ने कुन कुरा नगर्ने, कुनले देशलाई हानि हुन्छ भन्ने कुरा चाहिँ त्यही नेताले जान्नुपर्छ। जनताको कुरा नि सुन्नुपर्छ, त्यही नेताले जान्नु पनि पर्छ। तर देशलाई घात हुने कामहरू तपाईँको चाहिँ गरेर त्यसो गर्नु त हुँदैन। आजको तपाईँको चाहिँ विश्व परिवेश परिस्थितिमा एउटै चेसबोर्डमा छौँ हामी। हिजोको जस्तो देश छैन, संसार छैन। एउटा देशको अभावमा अर्को देश आज बाँच्नै सक्दैन। तपाईँलाई मैले अघि भने 18 खर्ब 4 अर्बको त हामी सामान किनेर ल्याउँदो रहेछौँ। यदि हामीलाई विदेशले नबेच्ने हो भने हाम्रो हालत के हुन्छ? नाकाबन्दी हुने हो भने उदाहरण, हामी त 7 दिनमा मर्छौँ रहेछ भोकले। आजको परिवेश परिस्थिति त्यस्तो हो।
यसको लागि त्यही त हजुर, यसको लागि हामीले अब श्रममा जोडिएर श्रम गर्नुपर्छ र देशलाई बचाउनुपर्छ भन्ने हामी जनताको पनि एकदम हो।
ठिक हो, ठिक हो, एकदम त ठिक हो, तपाईँको कुरा ठिक हो।
तर हजुर, एमसिसी को बारेमा चाहिँ एकदमै धेरै चासो, डर, त्रास फैलिएको कारणले जनताले यो चिज चाहिँ चाहिँदैन चाहिँदैन भनेको हिसाबमा चाहिँ हजुर।
होइन होइन, अब यो यस्तो छ, अब मिडिया खपत गर्नुको निम्ति एक थरीले यो बुझेर पनि गरेको छ, अब कतिले नबुझेर पनि यसो गरेको छ। यसको ठुलो एउटा बहस गरेर छलफल गरेर गहिराइमा पुगेर यसलाई हामीले तपाईँको टुङ्गो लाउनुपर्छ। यसलाई नआत्तियौँ, केही पनि गर्न त्यो पास भइ नै सकेको छ, त्यसलाई हटाउनु पर्यो भने हाम्रो हर्क साम्पाङहरू जस्तो संसदमा छ र सबै सांसदहरू राष्ट्रघाती पनि हुँदैनन्, तिनीहरूले हटाउला।
त्यही त एउटा हजुरलाई मैले कुरा
तर के भने श्रम हामीले गर्ने, हामीले ल आज बेसरी मकै फलाउने, धान फलाउने, तर हाम्रो देशमा त पेट्रोल त फल्दैन, नुन त फल्दैन, हाम्रो देशमा तपाईँको मोबाइल त बन्दैन, गाडी त बन्दैन, लगायतका थुप्रै चिजहरू अन्तर्निर्भर नै छ आजको संसार। त्यस कारणले हिजोको जस्तो महेन्द्र कालमा एक्लै देशहरू बाँच्थे,
त्यही त हिजो हजुर हजुर, हिजोको दिनमा एमसिसी पास, हजुर, हिजोको दिनमा हिजोको नेताज्यूहरूबाट एमसिसी पास गरेर ल्याएका पैसाहरूले जनतालाई के फाइदा भयो त?
तर आज त बाँच्दैन।
केही पनि त देखिएन होइन। आज हामीले आफ्नै विद्युत आफैले सहुलियत मूल्यमा हामीले उपभोग गर्न पाएको छैनौँ। हामीले लोड सेडिङको मार खप्दै आएका छौँ होइन। अनि यो कुराहरू हजुरहरूले भन्नुभयो एमसिसी पास गरेर चाहिँ हामीले सडकहरू निर्माण गर्न विद्युतको लागि भन्नु हुँदै गर्दाखेरि यी चिजहरू त देखिएका छैनन् होइन। अनि यो कुराहरूमा हामीले कसरी चित्त बुझाउने? एक त हामी त्रासमा छौँ कि एमसिसीले जे पनि गर्न सक्छ भन्ने त्रासमा छौँ। यो कुरा नेताहरूबाट राम्रो बुझाइ हुनुपर्थ्यो जनतामा। जनताहरूले नमान्दा नमान्दै पास गर्नु हुन्थेन। अब यो पास गरिसकेको खण्डमा पनि यो चिजलाई सकेसम्म हटाउनुपर्छ। हामी जनताको माग यही हो। तपाईँहरू श्रम संस्कृति आउनु भए पनि अहिलेको नयाँ सरकारले पनि पुरानो सरकारले पनि यस विषयमा गम्भीर भएर देशमा जनतालाई खुसी हुने काम गरेको चाहिँ राम्रो हो कि सरकार पनि टिक्छ कि? अब यो जनतालाई खालि उल्लु बनाउने काम गरेर जनताहरूलाई यो मार पारेको कारणले गर्दा हरेक 3 महिना र 6 महिनामा सरकार ढल्नुको कारण पनि सरकार पक्षबाट कति कमजोरीहरू छन् भन्ने कुरा त छर्लङ्गै छ। र एमसिसीको विषयमा चाहिँ सबै हामी जनताहरू के भन्छौँ भने यो चाहिँ हामीलाई नचाहिएको कुराहरू हटाइयोस्। हामी त्रासमा बाँच्न चाहँदैनौँ, बरु हामी केही समय गरिबीमा बाँच्न सक्छौँ। हामी श्रम र श्रममा जोडेर हाम्रो जनताहरूलाई जागरुकता गराएर हामी देश विकास गर्न सक्छौँ। आत्मनिर्भर बन्ने कोसिस गरौँ। अर्काको भिखमा, अर्काले दिएको अनुदानमा हामी नबाँचौँ भन्ने हाम्रो चाहना हो नेताज्यू है।
ठिक छ, ठिक छ, चाहना ठिक छ, चाहना ठिक छ। यो अब अहिले तपाईँ र मैले चाहेर खारेज हुँदैन, यो पछि संसदले खारेज देशमा त नकारात्मक गतिविधि भयो भने संसदले खारेज गर्ने अधिकार छ, त्यतिखेर आवाज उठाउँला। त्यतिखेर हाम्रो राष्ट्रिय हित विपरीत क्रियाकलाप भएछ भने जनताहरूले पनि आवाज उठाउँछ र संसदले पनि दही हातमा जमाएर बस्नु मिल्दैन। तर अब देशको तपाईँको चाहिँ देशमाथि संसारभरिबाट पुँजी र प्रविधि भित्र आएर नै संसार धनी भएको हो। हेर्नुहोस्, आफै धनी भएको छैन कोही पनि। अहिले सबभन्दा बढी ऋण अमेरिकालाई छ।
तर नेताज्यू हामी धनी हौँ।
एकछिन सुन्नुहोस् न है, सबभन्दा बढी ऋण अमेरिकालाई छ, त्यसपछि जापानलाई छ।
हजुर।
ऋणमाथि नै उनीहरू धनी भएको हो, तर ऋण लिएर घिउ खानु हुँदैन। आज हाम्रो सन्तान देशको विकास भएन भने कोही पनि बस्दैन, सबै जान्छ अस्ट्रेलिया, सबै जान्छ मलेसिया, सबै जान्छ। त्यहाँ पनि त्यसरी नै उद्योग धन्दाको विकास भएर रोजगार सिर्जना भएर हाम्रा मान्छेहरू गएको हुन् होइन। तपाईँले भनेको कुरा एकदम ठिक हो, राष्ट्रिय हित विपरीत कुनै पनि गतिविधि हुनु हुँदैन, तर अन्धराष्ट्रवादले पनि नेपालको विकास हुँदैन। एकदमै हामीले राष्ट्रवादको नाममा हामी बरु माटै मात्रै खान्छौँ, तर केही लागेन भने तर हामी विदेशी सहयोग चाहिँ चाहँदैनौँ भन्नेतिर गयो भने हाम्रो देश झन् पछि पर्छ अहिलेको दुनियाँमा भन्ने कुरा चाहिँ हो। तर देशको हित विपरीत हुने तपाईँको चाहिँ पाइयो भनेर त्यस्तो चिज चाहिँ ल्याउनु हुँदैन भन्ने कुरामा त म एकदमै स्पष्ट छु। म चाहिँ अब यसको सन्दर्भमा छलफल गर्दै जाउँ, राष्ट्रिय बहसबाट यो कुराहरू टुङ्गिएला। यो अब 5 वर्ष पछाडि यसको म्याद सकिजान्छ, 3 वर्ष 2 वर्ष कति भइ नै सक्यो र अब अरू विभिन्न आन्दोलन क्रान्ति दुनियाँले तपाईँको यसलाई अवरोध गरेछ भने अर्को कुरा भयो। तर अब 5 वर्षपछि यसको 2, 3, 2.5 वर्षपछि।